नमस्कार। सुदूर सन्देशले आयोजना गरेको यस संवाद कार्यक्रममा पाल्नुभएका पूर्व मुख्यमन्त्री द्वय राजेन्द्र सिंह रावल, त्रिलोचन भट्टज्यू लगायत यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मेरा सहयोद्धा साथीहरू र अन्य अतिथि महानुभावहरू, खास गरेर सुदूर सन्देशले विभिन्न संवादका माध्यमबाट हामीले विभिन्न विषयवस्तुहरूमा छलफल संवाद गर्दै आइरहेका छौँ। विकास निर्माणका विषयदेखि लिएर अन्य सामाजिक समस्या, सामाजिक रूपमा भएका गतिविधिहरूलाई आम जनतासम्म समक्ष पुर्याउने उद्देश्यका साथ हामीले यस्ता कार्यक्रमहरूमा विगतमा गर्दै आइरहेका थियौँ र अलि लामो अन्तरालपछि यो फेरि हामीले यो कार्यक्रम, यस्ता कार्यक्रमहरू शुभारम्भ गर्दै गइरहेका छौँ। मुलुक अथवा यस क्षेत्रका विकास निर्माणमा देखिएका समस्या, सम्भावनाहरू, चुनौतीका र सीमा क्षेत्रमा भएगरेका समस्याहरूका विषयलाई पनि लिएर यस्तै संवाद र छलफलका माध्यमहरूबाट हामीले विभिन्न ठाउँका कार्यक्रमहरू गरेर सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कामहरू गरिरहेका छौँ। कतिपय कार्यक्रममा हामीले आयोजना गरेका संवादका कार्यक्रममा हाम्रा पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलको पनि कतिपय ठाउँहरूमा उपस्थित भएर त्यस्ता कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ। सीमा क्षेत्रका समस्या लगायत जुन खालको प्यारातालमा भारतले गरेको अतिक्रमण, जुन खालको पिलर हाम्रो नेपाली भूमिमा बनाएको थियो, त्यसको पनि यस्तै खालका संवाद कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू हामीले आयोजना गरेर अन्तिममा बोर्डर क्षेत्रमै नै गएर दुवै जिल्लाका बासिन्दाहरूलाई उपस्थित गराएर छलफल गरेर यस्तै संवादको माध्यमबाट भारतले बनाएका सीमा स्तम्भहरू भत्काउने काम र नेपाली भूमिलाई आफ्नो क्षेत्रमा ल्याउने कामहरू यस्ता संवादका माध्यमहरूमा पनि गरेका थियौँ र यही लगायतका यावत विषयवस्तुहरूमा हामीले कार्यक्रम गरिरहेका छौँ। खास गरेर आजको सन्दर्भ दुवै पूर्व मुख्यमन्त्रीहरू यस क्षेत्रको विकासका निम्ति शासन सत्ता सम्हालेर मुलुकलाई, यो सुदूरपश्चिमलाई एउटा आफ्नो ठाउँमा एउटा विकासको एउटा अगाडि बढाउनुको निम्ति, त्यो ठाउँमा लैजानुको निम्ति यहाँहरूले आफ्नो आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गरिरहनु भएको छ। र यसै सन्दर्भमा केही दिन अघि मात्रै वर्तमान प्रदेश सरकारले चाहिँ 100 दिनको आफ्नो उपलब्धि सार्वजनिक पनि गरेको छ र यसै सन्दर्भमा उहाँले सुदूरपश्चिमको मुख्यमन्त्रीको भूमिका निर्वाह गरिसकेको व्यक्तित्वहरूबाट उहाँहरूले कसरी हेरिरहनु भएको छ, यो 100 दिनको कार्यकाललाई कसरी उहाँहरूले हेरिरहनु भएको छ त, कसरी चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले जुन सार्वजनिक गरेका विषयवस्तुमा यहाँका धारणा के छन् त, अथवा पूर्व मुख्यमन्त्रीहरूको नजरमा सुदूरपश्चिम प्रदेश सरकारका 100 दिन भन्नेको आजको यो विषयवस्तुमा हामीले छलफल गर्न गइरहेका छौँ, संवाद गर्न गइरहेका छौँ। र खास गरेर यहाँहरूले भोगेका र यहाँहरूले गरेका, गर्न खोजेका र अहिलेको वर्तमान प्रदेश सरकारले गरिरहेको काम र गर्नुपर्ने विषयवस्तुहरूलाई पनि सुझावको रूपमा यहाँहरूबाट आउनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै कारण हामी यो कार्यक्रम धेरै लामो गर्ने पक्षमा छौँ। एकदम महत्त्वपूर्ण समय, आफ्नो व्यस्त समयका बावजुद पनि यो कार्यक्रममा आइदिनुभएका सम्पूर्ण मेरा सहयोद्धा लगायत अन्य साथीहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यस कार्यक्रमको करिब करिब 1 घन्टा 45 मिनटदेखि 1 घन्टा भित्रभित्र हामी यो सक्ने गरेर यो कार्यक्रमलाई डिजाइन गरेका छौँ। यसमा आदरणीय अतिथिज्यूहरू, पूर्व मुख्यमन्त्रीहरूलाई मेरो अनुरोध छ कि यो समयलाई म्यानेज गरेर, व्यवस्थापन गरेर संक्षिप्तमा आफ्ना एकदमै महत्त्वपूर्ण भनाइहरू र सुदूरपश्चिम प्रदेश सरकारले गरेका कामहरू र गर्न सकिने कामहरूका विषयमा पनि समय रचनात्मक तरिकाले हामीले यहाँबाट सुझाव पाउने अपेक्षा गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।
एकछिनपछि गर्छु।
सर्वप्रथम म सुदूरपश्चिम प्रदेश सरकारका संस्थापक मुख्यमन्त्री रूपमा रहनुभएका पूर्व मुख्यमन्त्री आदरणीय त्रिलोचन भट्टज्यूलाई यो यहाँको नजरमा सुदूरपश्चिम प्रदेश सरकारको 100 दिन यहाँको नजरमा कसरी हेरिरहनु भएको छ, के पाउनुभयो, के भेट्नुभएको छ र कता जाँदाखेरि सुदूरपश्चिम समृद्ध सुदूरपश्चिम बन्न सक्छ भन्ने विषयवस्तुलाई समेटेर यहाँको मन्तव्यको लागि आग्रह गर्दै हामी उहाँ दुवैजना मुख्यमन्त्रीहरूले, पूर्व मुख्यमन्त्रीहरूले भनाइ राखिसकेपछि हाम्रो आदरणीय साथीहरू, सहायता साथीहरूका जिज्ञासाहरूलाई पनि हामी लिनेछौँ र उहाँहरूले केही प्रश्नहरू राख्नुहुनेछ भन्दै र आफ्नो भनाइ, आफ्नो अभिव्यक्ति, आफ्नो भनाइ राखिदिनको निम्ति म संस्थापक सुदूरपश्चिम प्रदेश सरकारका संस्थापक मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टज्यूलाई आफ्ना भनाइ राखिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। बसिराख्ने। सर्वप्रथम त म यो कार्यक्रमको आयोजना गर्नुभएकोमा र यो आयोजनाको सञ्चालक यहाँ उपस्थित पूर्व मुख्यमन्त्री र यहाँ उपस्थित सम्पूर्ण पत्रकार र अन्य साथीहरूलाई नमस्कार छ, अभिवादन छ। यो खास गरेर अहिले जुन कुराहरू खास सरकार बनेको 100 दिनको उपलब्धिको विषयमा भनेर जो कुराहरू यहाँ आएको छ, त्यो विषयमा कुरा गर्दा हिजो अस्ति हाम्रो हेमन्तजीले भन्नुभएको थियो यस्तो यस्तो कार्यक्रम छ, तपाईँले समय मिलाउनु पर्यो भनेर। त्योभन्दा पहिले खास गरेर 100 दिनको उपलब्धि, सरकारले ल्याएको उपलब्धि मैले त्यति राम्रो अध्ययन गर्न पनि पाएको थिएन। त्यसपछि यी कुराहरू जसरी आइसकेपछि ठिक छ, एउटा छलफलको विषय जे बनाउनु भएको छ त्यो ठिक छ। त्यो विषयमा 100 दिनमै मात्रै सीमित रहेर त कुराकानी अलिक कमै होला नि, तर अन्य कुराहरू पनि अरू त्यहीभित्र अरू कुराहरू पनि आउन सक्ने कुरा हुन्छ। अहिले हामी चुनावपछि दोस्रो वर्ष पनि लगभग लगभग 2 वर्ष हुन लागिसक्यो चुनाव भएको र सरकारहरू सुदूरपश्चिममा मलाई लाग्छ यो चौथो सरकार चलिराखेको छ। पहिलो कार्यकालमा एउटै सरकार 5 वर्षसम्म गएको स्थिति र पछिल्लो कार्यकाल चौथो सरकार बनिसकेको स्थिति र यो अवस्थामा यहाँको कामहरू, यहाँको प्रगति, यहाँ चाहे विकासको कुरा होस्, चाहे कानुन निर्माणको कुरा होस्, चाहे सुशासनको कुरा होस् या जनतालाई डे टु डे दिने सेवाको कुरा होस्, स्वाभाविक रूपबाट सरकारहरूमा अस्थिरता आयो भने ती चिजहरूमा असर पर्ने नै हुन्छ। यो हामी सबैले बुझेका छौँ, बुझेका सबैले छौँ, तर स्थिर सरकार बनाउन सक्ने तपाईँ हाम्रो हातको कुरा पनि छैन। जनताले जस्तो म्यान्डेट दिएको छ त्यो आधारमा नै तलमाथि हुने कुरा, त्यो आधारमा नै अब सरकारहरू बन्ने जाने, त्यसपछि गएर फेरि बन्ने यो प्रक्रियाहरू भइरहेको स्थिति नै छ। समस्याहरू हिजो पनि थिए, हिजो नभएको होइन, तर एउटा परिवेशमा एउटा स्थितिमा एउटै सरकारलाई निरन्तरता दिन त्यतिखेर सफल भयौँ। यहाँ तपाईँहरूको सबैको सहयोगबाट र त्यतिखेरका सबै पार्टीहरू जसरी सरकारमा हामी सहभागी भयौँ, सबैको सहयोगबाट नै त्यो सफल भएको नै हो। त्यो अवस्थामा के भयो के भएन, मलाई त लाग्छ यो 100 दिनको प्रगतिको कुरा पनि त्यतिखेर मेरो कार्यकालको प्रगतिको कुरा म खासै बाहिर ल्याउने पक्षमा पनि थिएन। चौतर्फीबाट ल्याउनुपर्छ, यो एउटा के भन्छन् यो नेपालमा एउटा ऊ भइसकेको रहेछ कि 100 दिनसम्म आलोचना नगर्ने, 100 दिन भइसकेपछि आफ्नो प्रगति बाहिर ल्याउनु पर्ने। यद्यपि यसको कति आवश्यक छ, यो कति महत्त्वपूर्ण हो भन्ने कुरा त्यो एउटा छलफलको विषय हुन सक्छ, तर मैले त्यतिखेर सोच्दाखेरि म त्यो पक्षमा होइन फेरि, किनभने एउटा कार्यकारी सरकारको गतिविधि आम नागरिकहरूले, आम सञ्चार माध्यमहरूले डे टु डे थाहा पाउने कुरा नै हुन्छ र डे टु डे उसको प्रगति के भइरहेको छ, ऊ कसरी गइरहेको छ भन्ने कुरा थाहा पाउने कुरा नै हुन्छ र त्यो दिनुपर्ने नै हुन्छ, जनताले त्यो थाहा पाउने कुरा रहन्छ। अब त्यसलाई जोडेर हामीले प्रत्येक सरकार भएको 100 दिनमा मात्रै कार्यक्रम ल्याउनुपर्छ भन्ने पनि केही होइन। प्रत्येक वर्ष नयाँ कार्यक्रम आउँदाखेरि नै प्रगति त्यसैबाट देखिने पनि हुन्छ।
त्यस कारणले त्यतिखेरको अवस्थामा मैले खासै यो 100 दिनलाई धेरै ठानेको पनि थिएन, तर यसो सबै ठाउँबाट कुरा आइसकेपछि विगतको यस्तो प्रक्रिया छ, ल्याउनुपर्छ भनिसकेपछि सामान्य रूपबाट हामीले पनि ल्याएका थियौँ। यद्यपि धेरै पुरानो भइसक्यो, 7 वर्षको करिब भइसकेको छ त्यो। र अहिलेको जुन कुराहरू आएको छ, अहिलेको वर्तमान सरकार जो बनेको छ र वर्तमान सरकारको नेतृत्व गरिराखेको हाम्रो माननीय मुख्यमन्त्रीजी जो हुनुहुन्छ, उहाँको त आफ्नै दोस्रो कार्यकाल हो फेरि, हैन। उहाँको लागि त मलाई लाग्छ सायद 17-18 महिना सरकारको नेतृत्व गरेको भएको देखिन्छ, बिचमा 2-3 महिना ब्याक भएर। यो अवस्थामा 100 दिनमा कति प्रगति हुन्छ, निरन्तरताको कुरा भयो नि त, त्यो निरन्तरताको कुरा अगाडि बढ्ने कुरा नै हुन्छ। र जो 100 दिनको प्रगतिको कुराहरू जो आएको छ, मैले त्यसलाई पोइन्ट टु पोइन्ट त म यहाँ त्यो भन्ने कुरा त्यसमा केही पनि छैन खासरी मैले हेर्दाखेरि। तर त्यसमा जो कुराहरू सामान्य रूपबाट मैले पढेँ, त्यसमा उल्लेखनीय रूपबाट प्रगति नै देखाइहाल्नु पर्ने कुनै चिज पनि मैले त्यहाँ देखेको छैन। यो फेरि तपाईँहरूलाई लाग्न सक्छ यो प्रतिपक्ष भएको कारणले आलोचना हो भन्ने कुरा होइन, किनभने कस्तो हुन्छ भने कहिल्यै पनि अहिले आजभन्दा 3-4 महिना पहिले हामी पनि सरकारमा थियौँ, यहीँको सरकारमा थियौँ। 4 महिनामै केही चमत्कार हुनेवाला पनि छैन, त्यो पनि हामीलाई सबैलाई थाहा छ। त्यस कारणले प्रतिपक्षमा जाने बित्तिकै एकदम खरो विरोधमा उतर्नुपर्छ भन्ने पनि म मान्यता राख्दैन फेरि। तर यथार्थमा हेर्ने हो भने त्यसमा त्यस्तो 100 दिनमा धेरै उल्लेखनीय काम भएर त्यो एउटा चर्चाकै विषय बनिहाल्नुपर्ने चिजहरू त्यहाँ मैले केही पाएको छैन है। अब कानुनतिर यदि जाने हो भने मलाई लाग्छ आज सायद चुनाव भएको 24 महिना पुग्न लाग्यो कि सायद होइन, चुनाव भएको र सरकार बनेको त एक डेढ महिना पछि बनेको हो। तर 24 महिनाको कार्यकालमा अहिलेसम्म पनि सरकारले 4वटा सरकार बन्दाखेरि पनि एउटा पनि नयाँ कानुन संशोधन त भएका छन्, तर एउटा पनि नयाँ कानुन सदनबाट पास भएको स्थिति छैन। अब कानुन भन्ने चिज फेरि कस्तो हुन्छ भने आवश्यकताको आधारमा बनिरहने चिजहरू हुन्। हिजो जो हाम्रो कार्यकालमा हामीले बनायौँ त्यसलाई संशोधन गर्ने कुरा र त्योभन्दा नयाँ त्यतिखेर पनि कयौँ कानुनहरू बन्न नसकेका कानुनहरू जो थिए, जो अति आवश्यक थिए, जो त्यतिखेरको हाम्रो मेरै कार्यकालमा पनि नबनेका कानुनहरू जो बन्नुपर्ने र जसले गर्दाखेरि अलि काम गर्न अझ सहज हुने कुरा कयौँ सेक्टरहरूमा ती चिजहरू पनि बनेको देखिँदैन। यो यथार्थै कुरा जस्तो लाग्छ, किनभने त्यो प्रगतिमा पनि नयाँ कानुनको कुराहरू छैन त्यहाँ। यद्यपि ड्राफ्ट गरेर सदनमा दर्ता भएको भन्ने त एउटा दुईटा कानुनको कुरा आएको छ, तर सदनबाटै पास भएर प्रदेश प्रमुखले प्रमाणीकरण गरेर नयाँ कानुनहरू बनेको देखिँदैन। त्यसकारणले यो पुरै कार्यकालमा एउटा कानुन नबन्नु भनेको यो सबैको लागि, सुदूरपश्चिमको लागि, हामी सबैको लागि त्यसको जिम्मेवार हामी पनि हुन सक्छौँ। किन मेरो पार्टी पनि सरकारहरूमा सामेल भएकै पार्टी हो, त्यसको जिम्मेवारी कति लिनुपर्छ त्यो लिने कुरा नै हुन्छ। तर मुख्य नेतृत्वको कुरा मुख्य रहन्छ, किनभने यो प्रणालीमा नेतृत्व जसको हुन्छ जस पनि उसैले लिन्छ, अपजस पनि उसैले लिने कुरा नै हुन्छ। त्यसकारणले पनि यो कुराहरू भएको देखिँदैन एउटा। दोस्रो कुरा, यो विषयमा फेरि चर्चा पनि भएको म देख्दैन है। फेरि एउटा कुरा मैले यहाँ सबै सञ्चारकर्मी साथीहरू हुनुभएको हुनाले म यसो हेर्छु, मेरो कार्यकालमा एक दिन सदन रोकियो भने मलाई लाग्छ यहाँका अधिकांश मिडियाहरूमा सरकारले के भन्छन् त्यो बिजनेस नदिएको कारणले सदन रोकियो भनेर आउँथ्यो। तर आज 24 महिनासम्म पनि त्यो नआउनुको पछाडि मलाई लागेको है, फेरि राम्रो पनि हुनसक्छ त्यो, फेरि त्यो गरेको कारणले नै हामीले बढीभन्दा बढी कानुन बनाएको। फेरि त्यो के भने सरकारलाई वाच गरेन भने, सरकारलाई रचनात्मक आलोचना गरेन भने, सरकारको पछि लागिएन भने सरकारमा बस्नेवालाले कसैले काम गर्दैन। मैले त्यो कुरामा विश्वास गर्छु। तर त्यो कुरा किन आउँदैन अनि त्यो नआयो भने सरकारले किन गर्नुपर्ने? सरकारले गर्नुपर्ने आवश्यकै छैन नि त। जब आलोचनै हुँदैन, यहाँको नागरिक खुसी छ, सबै पार्टीहरू सरकारमा सामेल भएका पार्टीहरू खुसी छन्, यहाँका बौद्धिक वर्ग खुसी छन्, यहाँको मिडिया खुसी छ भने त सरकारले काम गर्नुपर्ने जरुरी हुँदैन नि त। मैले यो कुरा किन भने हो भने मलाई आफूलाई लागेको कुरा है फेरि, त्यस कारणले यो कुरा एउटा छ। अब दोस्रो कुरा के हो भने विकास निर्माणका कुराहरू मलाई लाग्छ त्यतिखेर कैयौँ कार्यक्रमहरू जो निरन्तर अगाडि बढ्ने कार्यक्रमहरू पनि पछिल्ला दुईटा बजेटहरूमा काटिएको र त्यसलाई तीव्र गति नदिएको देखिन्छ। फेरि हाम्रो देशमा कस्तो हुने गर्दो रहेछ भने एउटा सरकारले गरेको कामलाई अर्को सरकारले त्यसको ओनर नलिने, अर्कोले चेन्ज गर्नै पर्ने, नराम्रो भयो त त्यसलाई रोक्नु ठिकै हो, त्यसलाई रोक्नु पनि पर्छ, किनभने एउटा सरकारले गर्यो त्यो ठिक नहुन सक्छ। तर राम्रा कुराहरूलाई त्यसलाई अगाडि निरन्तरतामा जानुपर्छ र एउटा संस्थागत रूपबाट अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। जसै म सडकको कुरा गर्छु, त्यतिखेर हामीले कैयौँ ठाउँहरूमा सडकहरू बढी जोड गरेका थियौँ, किनभने पहाडमा सबैभन्दा समस्या भनेको सडकको हुन्छ भनेर प्रदेशका गौरवका सडकहरूको हालत हामीले देखिरहेका छौँ। त्यतिखेरै ठेकापट्टा भएका सडकहरूलाई अहिले पैसा नभएको कारणले रोकिएको स्थिति पनि देखिरहेका छौँ। स्वास्थ्य सेक्टरमा म यही एउटा राजपुरको आयुर्वेदिक अस्पतालको कुरा गर्छु। म तपाईँहरूलाई भनौँ, म आजभन्दा 7-8 महिना पहिले एकचोटि म त्यो अस्पतालमा गएँ, किनभने त्यो हाम्रो समयमा त्यसको सुरुवात, त्यसको सबै चिजहरू उद्घाटन पछि भएको, तर सबै चिजहरू त्यतिखेर नै भएको थियो। मैले आफ्नो दबाई गर्न जाँदाखेरि त्यहाँ सरकारले वितरण गर्ने दबाई समेत त्यहाँ पुगेको स्थिति थिएन, हैन। त्यो प्रकारको स्थिति स्वास्थ्य सेक्टरमा त सबभन्दा बढी ध्यान दिएको हो त्यतिखेर पनि। र यो सेक्टरमा किन यस्तो भयो भन्ने कुरा पनि त्यतिखेर हामीले मन्त्रीहरूलाई राख्यौँ कुराहरू। र स्वास्थ्य सेक्टरको कुरा, शिक्षा सेक्टरको जस्तै विश्वविद्यालय बनाउने भनेर हामीले लगभग कानुनको ड्राफ्ट समेत कोरिसकेको स्थिति हो त्यतिखेर। हामीलाई समय पुगेन, ढिला भयो, तर त्यो अहिलेसम्म पनि त्यो अगाडि बढ्न सकिरहेको छैन। त्यसपछि गएर कृषि सेक्टरमा पनि त्यही अनुसारका कुराहरू छन्। यी विभिन्न चिजहरू विकास निर्माणतिर पनि त्यति धेरै गति आइरहेको स्थिति देखिँदैन। र यो सँगसँगै फेरि अब हामीले डे टु डेका कामहरू जुन छन् हाम्रो प्रदेशमा, यो वर्ष त झन् फेरि एउटा नयाँ चिजहरू भयो, बजेट पनि हाम्रो समयमा पास नहुन सक्ने, 2-2 महिनासम्म बजेट आउन नसक्ने, त्यसले गर्दा राजस्वमा समस्या सिर्जना हुने कुरा र त्यसले गर्दा विकास निर्माणमा हुने समस्याहरू हो। हिजोको सरकार पनि त्यसमा दोषी छ, म यो भन्दैन हिजोको सरकार दोषी छैन, म भन्दैन, तर नेपालको कानुनी रूपबाट हेर्ने हो भने असारपछि बजेट ल्याउने कुरा त सायद यो नयाँ नै भएको छ। अब यहाँ कसैको चर्चाको विषय खास नबनेको हुनाले, कसैले कानुनी च्यालेन्ज नगरेको कारणले यो अगाडि बढिरहेको छ। यो तपाईँ हाम्रो लागि राम्रो विषय हो, तर संविधान र कानुनभित्र रहेर गर्नुपर्ने चिजहरू पनि नभएको कारणले त्यसले पनि केही चिजहरू सिर्जना भएको देखिन्छ। र यो सँगसँगै फेरि अन्य कुराहरूको विषय जहाँसम्म छ, अब यो हामीले जसै मैले भने स्वास्थ्य, शिक्षा, कृषि र सडक सेक्टर, पर्यटकीय रूपबाट पर्यटकीय सेक्टरहरूको जुन कुरा छ, यतापट्टि पनि त्यो प्रकारले अगाडि बढेको र खासरी प्रगतिमा 100 दिनको प्रगतिमा त्यो चिजहरू खासै उल्लेखनीय रूपबाट भएको म देख्दैन। त्यसकारणले मेरो भनाइको कुरा के हो भने 100 दिनले मात्रै सरकारको मूल्याङ्कन नहुन सक्छ, तर हाम्रो देशमा यो प्रकारको प्रक्रिया भएको कारणले मात्रै हो। तर त्यसको सुरुवात जसरी अगाडि बढ्छ त्यही अनुसारको निरन्तरताको एउटा सुरुवात 100 दिनमा हुन सक्छ है, फेरि सकारात्मकको सुरुवात। तर त्यस्तो चिजहरू मैले कहीँ भेटेको छैन, देखेको छैन र यो अगाडि बढ्नुपर्छ, किनभने यसको घाटा भनेको आम नागरिकहरूलाई हुने चिज हो, हामी सबैलाई त्यसको घाटा पर्छ। म फेरि के भन्छु भने अहिले हामी विपक्षमा भएकै कारणले यो कुराहरू भन्ने कुरा मात्रै होइन कि हिजो सरकारमा हुँदाखेरि पनि यहाँहरूलाई थाहा होला, मैले सार्वजनिक रूपबाट पनि हिजो मेरो पार्टी आफ्नै सरकारमा हुँदाखेरि पनि कैयौँ चिजहरू नभएका कुराहरूको आलोचना गर्ने कुरा, सचेत पार्ने कुरा र यसलाई सच्याएर जानुपर्छ भन्ने कुराहरूमा हिजो पनि हामीले बोलिएको कुरा हो र आज पनि हामी त्यो कुरा बोल्छौँ। र सरकार सचिएर जानुपर्छ, सरकार सबैको साझा बन्नुपर्छ, सरकार एउटा कुनै एउटा व्यक्ति एउटा पार्टीको सरकार बन्न सक्दैन। त्यसकारण त्यो चिजलाई ध्यान दिनु जरुरी हुन्छ। सदनलाई बिजनेस दिनुपर्छ, कानुन निर्माण गर्नुपर्छ। मलाई लागिरहेको छ पछिल्लो चरणमा मैले सुनेको कहाँसम्मको सत्य कुरा हो त्यो अब हेरौँला। हिजो हाम्रो पालामा एमबीबीएस पढाउने भनेर हामीले सुरुवात गरेका थियौँ। पछिल्लो चरणमा त्यहाँबाट केही कटौती भएको भन्ने सुन्नमा आएको छ।
दलित उत्थान समिति बनाउने भनेर कानुनमा प्रष्टै धारणा क्लियर भनिएको छ। त्यो समिति बनाउँदाखेरि पनि कानुन संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू छन्। यी विभिन्न कुराहरू अब नयाँ कानुन बनाउन नसक्ने, पुराना कानुनमा सकारात्मक कुराहरूलाई पनि संशोधन गरेर विषयगत कुराहरूलाई अलिकता अप्ठ्यारोमा पार्ने काम सरकारले गर्नु हुँदैन। हैन, त्यहाँ दलितका साथीहरूले पटक पटक मसँग पनि कुरा गरिरहेका थिए, त्यतिखेर कानुन बनाउनु भयो, समिति बन्न सकेन, अहिले यो कानुन संशोधन हुँदैछ भन्ने टाइपको कुराहरू आएको थियो। यद्यपि कहाँसम्मको कुरा हो त्यो सरकारले जान्ने कुरा नै रह्यो, तर त्यो हुनु हुँदैन। त्यहाँ केही चाहिँ गडबड छन् भने त्यसलाई संशोधन गर्नु त पर्छ नै, तर समिति पनि बनेको छैन, कार्यक्रममा पनि गएको छैन, त्यो अप्ठ्यारो के छ भन्ने कुरा नै व्यवहारमा नजाँदै त्यसलाई संशोधन गर्ने कुरा पनि हुँदैन। र कर्मचारीहरूको विषय अहिले पनि कर्मचारी ऐनमाथि नबनेको कारणले केही सङ्कट छ, त्यो एउटा कुरा छ। तर प्रदेशले त कर्मचारी ऐन त त्यतिखेर नै बनाइसकेको निजामती ऐन, त्यसमा बाँकी पार्टहरू बनाएर त्यसलाई त कार्यान्वयन गर्ने कुरा हो, अहिलेसम्म त्यो पनि भएको देखिँदैन। र त्यसमा पनि भनौँ न अब केही विरोधहरू बाहिर आइरहेको स्थिति देखिन्छ। त्यसकारण यी कुराहरूमा अलिकता सरकारले ध्यान दिनुपर्छ। तर 100 दिनमा धेरै चिजहरू हुन्छ भन्ने पनि होइन, तर सुरुवात पनि केही कुराको भएको मैले देखेको छैन। अहिले म यति नै राख्छु सुरुमा, के त्यस्तो रह्यो भने पछि राखौँ।
धन्यवाद पूर्व मुख्यमन्त्रीज्यू। यसपछि आफ्ना भनाइहरू राखिदिनुको निम्ति पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलजीलाई हार्दिक अनुरोध गर्छु।
हाम्रो सुदूर सन्देशका प्रधान सम्पादकज्यू, यहाँ उपस्थित हुनुभएका सुदूरपश्चिम प्रदेशका पूर्व संस्थापक मुख्यमन्त्रीज्यू, उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू र राजनीतिक कर्मी साथीहरू, सर्वप्रथम त पर्वै पर्वहरूको अवस्थाबाट हामी अगाडि बढ्दैछौँ। यी पर्वहरूले राजनीतिक सचेतना, सामाजिक आन्दोलन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने काममा सफलता दियोस् भन्ने शुभकामना र तपाईँहरूको जुन यो मिडियाले आजसम्म जुन रोल प्ले गर्दैछ त्यसका लागि तपाईँहरूलाई म साधुवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। समय समयमा तपाईँहरूले काठमाडौँमा कन्क्लेभ्सहरू चलेका छन्। मिनी कन्क्लेभको रूपमा चाहिँ आज तपाईँहरूले यहाँ पनि एउटा नयाँ किसिमले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु भयो, त्यसका लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मूलतः सुदूरपश्चिम सरकारका 100 दिनको सन्दर्भमा चाहिँ हामी यहाँ आएका छौँ। पहिलो कुरा, आज डेमोक्रेसी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका बीचमा आइरहेका आरोह र अवरोहहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गराउने गरी चाहिँ आज पनि बाह्य शक्तिहरूको चलखेल, यो देशमा विभिन्न खालका युद्धहरू, हाइब्रिड वार भयो, कन्भेन्सनल वारहरू भए, इन्कन्भेन्सनल वारहरू भए, त्यति मात्र होइन, ग्लोबल फाइनेन्स क्यापिटलको जकडनमा चाहिँ हामीले चाहिँ कैद हुनुपर्ने परिस्थितिहरू चाहिँ आज उब्जाइँदैछन्। औपनिवेशिकता भूगोलले मात्र हुँदैन, भौगोलिक उपनिवेश भन्दा पनि आज राजनीतिक रूपले क्यापिटल फ्लाइटका मार्फतबाट, हाइब्रिड वारका मार्फतबाट आज पनि हाम्रो देशभित्र चाहिँ आज चलखेलहरू चलिरहेका छन्। र यस बीचमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो यो अनाहकको बलिदानले होइन, 17,000 नेपाली जनताको खुन पसिनाबाट चाहिँ जन्मिएको छ, ती शहीदहरूलाई पनि यति बेला म स्मरण गर्न चाहन्छु र चाहिँ उहाँको सम्मानका लागि पनि र यो लोकतान्त्रिक विधि र परम्परालाई चाहिँ इस्टाब्लिस गर्नुको निमित्त आज पनि यसको रक्षा गर्नुको निमित्त, यसलाई चाहिँ इन्हान्स गर्नुको निमित्त हामीले आज लाग्न जरुरी छ।
हेलो, हजुर,
त्यसका लागि तपाईँले यो कन्क्लेभ आयोजना गर्नुभयो र सरकार के गर्दैछ, सरकारका 100 दिन कसरी गएका छन् भनेर चासो लिनुभएको छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु।
एकछिन पछि गर्नुहोस् है, म बैठकमा।
त मूलतः अहिले सरकारले तीन तहको कुराहरू, पहिले पोलिटिकल एस्पेक्टमा के गर्यो, एचिभमेन्ट्सहरू के गरे, इकोनोमिकल सेक्टरमा चाहिँ कसरी अगाडि बढ्दैछ, र सोसियल सेक्टरमा चाहिँ कसरी अगाडि बढिरहेछ, यी तमाम कुराहरूलाई पनि हामीले हृदयङ्गम गरेर अगाडि बढ्न जरुरी छ। म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, देशमा अस्थिरता सबभन्दा पहिलो कुरा के थियो भने आज भने अनस्टेबिलिटी चाहिँ सबभन्दा ठुलो चुनौती हामीसँग चाहिँ थियो। किन यो हामीले चाहिँ दिएको कुरा होइन, यो सदनको संरचना जुन हामीले देख्यौँ, संरचनागत रूपबाट चाहिँ हामीले पोलिटिकल इन्स्टेबिलिटीका कारण र गभर्नेन्सको पार्टमा नयाँ सरकार फर्म भएदेखि नै चाहिँ हामीले के देख्यौँ भने यो डग एन्ड the बोनको खेल, त्यो डग एन्ड the बोनको खेल चाहिँ आज पहिलो काम चाहिँ अहिलेको सरकार गठन भएको पहिलो दिनदेखि नै यसले के गरेको छ भने अनस्टेबिलिटीको अन्त्य गरिदिएको छ र यसले गुड गभर्नेन्सको पार्टलाई चाहिँ उजागर गर्ने गरी एउटा प्रतिबद्धता चाहिँ मतलब कमसेकम ओथ टेकिङ गरेर चाहिँ मतलब कमसेकम आज बिचौलियापनलाई निरस्त गर्ने क्रियाकलापतर्फ यो लागेको छ र सर्भिस एक्सेसिबिलिटीलाई जो सेवाग्राहीहरूलाई दिने सेवा छ, सेवालाई चाहिँ अलिकति छिटो छरितो बनाउने यत्न, यो प्रयास, एउटा प्रयासलाई चाहिँ अगाडि बढाएको छ। त्यति मात्र होइन, देशमा राजनीतिक पार्टीहरूको बिचमा पोलिटिकल कन्सेन्सस, सहमतिको वातावरण बनाउने काममा यो ध्रुवीकरणको बेलामा चाहिँ अहिले जस्तै नेपालको डेमोक्रेसी लेफ्ट र राइटिस दुइटै संयुक्त रूपमा नै आजसम्म राजा फाल्नेदेखि लिएर प्रजातन्त्रको रक्षाको निमित्त उनीहरूले चाहिँ खेलेको योगदानलाई चाहिँ मतलब कमसेकम पुनर्स्मरण गराएको छ कि अब फेरि एकचोटि एउटा चुनौती आउँदैछ। किन बाह्य हस्तक्षेपका साथसाथै यहाँभित्र रहेका जुन एजेन्ट्सहरू, यथास्थितिवादीहरू, पुनरुत्थानवादी शक्तिहरू, अनि आज हामी अर्कोतिर चाहिँ के देख्यौँ भने पपुलिस्ट मुभमेन्ट, जससँग कुनै विचार आइडियोलोजी छैन, तर चाहिँ यहाँ झगडा मचाइदिने, सल्युसन कुनै नदिने किसिमको प्रवृत्तिका साथ मात्रै चाहिँ यहाँको डेमोक्रेसीलाई बदनाम र इकोनोमीलाई समेत बदनाम गर्ने थ्री पिलर इकोनोमी हामी अहिले पनि देखिरहेको छौँ, पब्लिक सेक्टर, प्राइभेट सेक्टर र अर्कोतिर चाहिँ तेस्रो हामीले चाहिँ अहिले देखिरहेको चाहिँ हामीले कोअपरेटिभ्सको सेक्टर। त कोअपरेटिभ्सहरू जसले राष्ट्रिय पुँजीको निर्माणतर्फ चाहिँ आज अगाडि बढिरहेका थिए, तिनलाई बदनाम गराउने बदनियतपूर्ण क्रियाकलापका साथमा बाह्य हस्तक्षेप पेनिट्रेसन भएर आज के अरे पुँजी, राष्ट्रिय पुँजीको निर्माण हुन नपाओस्, देश सबल अर्थतन्त्रमा उन्मुख नहुन पाओस्, अझै पनि आफ्नो बोलबालाका आधारमा यो राष्ट्रलाई चाहिँ झुक्क्याइराख्ने, यसलाई पपेटको रूपमा चाहिँ पपेट गभर्मेन्ट्सहरूका रूपमा चाहिँ चलाइराख्ने, अस्थिरता मचाइराख्नेहरूका खेलहरूलाई बन्द गर्न यो चाहिँ सबभन्दा पहिलो महत्त्वपूर्ण सफलता चाहिँ अहिले यो चाहिँ पोलिटिकल कन्सियसनेस बिल्डअप गर्ने सवालमा यो चाहिँ हामीले प्राप्त गरेका छौँ यो सरकार बने यता 100 दिनभित्र। दोस्रो, करप्सन कन्ट्रोल। तपाईँ हामीलाई थाहा छ बिचौलियाहरूको बजारमा बिगबिगी 2 वर्ष हामीले झेल्यौँ। हामी सरकारमा आएदेखि पहिलो वर्ष पनि हामीले झेलेको समस्या के हो भने बजारभरिमा बिचौलियाहरू, होटेल, चोक चौराहा, मास्टर साहेबहरू पैसा लिएर उठाएर जिल्ला जिल्लाबाट चाहिँ गाने जान्ने सुन्ने भलादिमी बनाउँदाहरू, हुने खानेहरू, हुँदा खानेहरूका चाहिँ नाममा चाहिँ पैसा लिएर यो बिगबिगी मचाउँदै थिए। त्यो बिगबिगीलाई तोड्ने प्रयासका, सार्थक प्रयासका लागि सबभन्दा पहिले हामीले ठेक्का प्रथा र कम्युनिटी मोबिलाइजेसनको सेक्टरमा हामीले जुन सहभागितामूलक विकासको प्रणालीलाई स्थापित गराउनुको निमित्त हामीले चाहिँ त्यस क्षेत्रमा पनि हामीले एउटा नयाँ फड्को हामीले मारेका छौँ र हामीले त्यो 4 बुँदे, यद्यपि हामी सबैमा के हो भने विधिको शासनलाई चाहिँ स्वीकार गर्नुपर्छ, कानुनको राजको मान्यतालाई स्वीकार गर्नुपर्छ भनेर नै हामी गएका छौँ र हामीले करप्सन कन्ट्रोल र एउटा रोड म्याप सहित हामीले हाम्रा कमिटमेन्ट्सहरूलाई सार्वजनिक गरेका छौँ। अबको रोड म्याप कस्तो हुनेछ, हामी कसरी अगाडि बढ्न खोज्दैछौँ भन्ने कुराहरू चाहिँ हामीले त्यसमार्फत हामीले उजागर गरेका छौँ। र एउटा अर्को चिज पनि हामी हेरौँ कि मन्त्रीमण्डल गठन हुनको लागि फेरि त्यहाँ लुचाचुणी, पहिला सरकार बन्दाखेरि कसको मन्त्री को बन्ने, कहिले बन्ने, किन बन्ने, यो सवालमा पनि एउटा यो बार्गेनिङको सवालमा चाहिँ मतलब धेरै मान्छे अल्झिने प्रवृत्ति थियो। त्यो बार्गेनिङ टुटेको छ यसपल्ट। एकै दिन एकैचोटि शपथ ग्रहण चाहिँ हामीले चाहिँ गरायौँ मन्त्रीमण्डलको। त्यो यो एउटा नयाँ एउटा म्यासेज, यसले सन्देश के दियो भने, बाहिर सन्देश के दियो भने something new is happening. एकल सरकार, उहाँ हाम्रो मुख्यमन्त्रीज्यूले एकल सरकार चलाउनु भयो त्यो बेलामा पूर्ण, किनभने त्यो बेलाको सरकारको तौर तरिका र अहिलेको सरकारको जुन संसदको संरचना छ त्यो संरचना या प्रदेश संसदको संरचना नै फरक छ। त्यसकारण यो संरचनाका बीचमा पनि अब अस्थिरतालाई हामीले निषेध गरेका छौँ र स्थिरताको बाटोमा हामी हिँडेका छौँ र एकैपल्ट मन्त्रीमण्डल गठन र सहमति त्यसका लागि र शपथ ग्रहण पनि एउटै बेलामा हामी एकै दिनमा एकै चोटि हामीले फटाफट गर्न सकेका छौँ। यो एउटा अर्को भोट अफ कन्फिडेन्स पनि विदिन 10 डेजमा हामीले लिइसक्यौँ। 10 दिनभित्र नै हामीले सरकारले विश्वासको मत लिने काम पनि within a short period of time, छोटो पिरियडमा हामीले त्यो पनि गऱ्यौँ। अब यसमा मैले अघि पनि भने, अघि हामी दुई पनि चर्चा गरेर आउँथ्यौँ कि पुरानो सरकार गएको सरकारको नीतिगत नीतिहरूको चाहिँ हामीले ओनरसिप फिल गर्ने कि नगर्ने भन्ने सन्दर्भमा पनि हामीभित्र छलफल चल्यो र हामीले भन्यो त्यो नीतिमा चाहिँ हामी कसैको नीति यो बेठिक र ठिक भनेर चाहिँ जानु हुँदैन। पुरानो यसभन्दा पहिलो सरकारको नीतिलाई पनि हामीले ओनरसिपका रूपमा ग्रहण गऱ्यौँ, त्यसको ओनरसिप लियौँ। हामीले नीति चलाएनौँ, नीति ठिक थिए, बरु प्रोग्राममा गरेका गडबडीहरू जो खामी थिए, जो बिचौलियापनलाई चाहिँ प्रश्रय दिने खालका क्रिया त्यसलाई चाहिँ हामीले रोक्यौँ, यो रोक्यौँ। अब त्यसका लागि चलखेल बहुत भयो। सरकार बन्ने बिगड्ने प्रक्रियामा तपाईँले देख्नुभयो कि त्यसभन्दा पहिले पनि हामीले के देख्यौँ कि सरकारले भर्सक आफूले ल्याएको बजेटलाई चाहिँ त्यसले चाहिँ त्यति बेलाको सरकारका मुख्यमन्त्रीज्यूले धेरैपल्ट चाहिँ त्यसलाई डिफेन्ड गर्नुको निमित्त सदन स्थगन गरेर सदन अनि अध्यादेश ल्याउने प्रयत्न गर्नुभयो। त्यो प्रयत्न सदन चल्दा चल्दै सदनलाई चाहिँ फङ्सन नदिने, तर चाहिँ त्यो प्रयास के का लागि थियो भने बिचौलियापनलाई बढावा दिनको निमित्त र बिचौलियाहरूका त्यस्ता गन्ध आइसकेपछि हामीले त्यो बिचौलियापनलाई बन्द गर्नको निमित्त हामीले पुनः पुनः सदन हस्ताक्षर गरेर चाहिँ हामीले सदन चलाऊ भनेर माग गर्नु पर्यो। बाढी पहिरोको बेलामा पनि त्यो सदनलाई स्थगन गरेर चाहिँ सदनमा भोइसेस अफ the पार्लियामेन्टेरियनहरूको भोइसेसलाई चाहिँ रिफ्लेक्ट हुँदैन, प्रदेश सभा सदस्यहरूको भोइसलाई रोक्न खोजियो र चाहिँ अर्को त्यसको मूल मकसद के थियो भने अझै त्यो बजेट कमसेकम आफै कार्यान्वयन गराउने नियतका साथमा त्यो नियतको खोटलाई चाहिँ हामीले त्यसलाई चुनौती दियौँ र चुनौती दिएर त्यसलाई रोक्यौँ। त यो पनि एउटा के भने सफलताको मूल श्रेय के भने एनआरकीलाई बजेटमा जुन किसिमले चाहिँ हामीले त्यहाँ देखेको तिक्तता हामीले भन्यौँ, खास गरेर बजेट अपचलनका कुराहरू जो थिए, जहाँ हामीले गुड गभर्नेन्स होइन ब्याड गभर्नेन्सका सिम्टम्सहरू देखाएको थियौँ, त्यसलाई चाहिँ हामीले रोक लगाएर चाहिँ हामी अगाडि बढ्यौँ। र हामीले अर्कोतिर प्रस्पेक्टिभ प्लानहरू, आवधिक योजना हाम्रो मुख्यमन्त्रीकै पालामा बनेको आवधिक योजना हो। त आवधिक योजनाका लक्ष्यहरूको भेदन गर्नको निमित्त प्रस्पेक्टिभ प्लानलाई फलो गर्ने कुराहरू, एनुअल डेभलपमेन्ट प्रोग्राम, वार्षिक बजेटले अनि त्रिवर्षीय जुन हामीले चाहिँ मतलब बजेट खर्चको पोलिसीहरू बनाएको थियौँ त्यसलाई फलो गर्ने कुरामा बजेट प्रायोरिटीहरू, ती प्रायोरिटीहरू चाहिँ मतलबबाट हामी विचलित भएनौँ। हामीलाई जे आवधिक योजनाले दिएको छ र तिनै प्रायोरिटिजहरूलाई आवधिक ढङ्गबाट पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षका लक्ष्यहरूलाई, टार्गेटलाई भेदन गर्ने सवालमा चाहिँ हामी गयौँ। तर एउटा चिज देख्यौँ कि त्यो भन्दाखेरि त्यो प्रस्पेक्टिभ प्लान भन्दाखेरि महत्त्वाकांक्षी बन्या रहेछ, धेरै महत्त्वाकांक्षी। 5.5% को ग्रोथ रेटदेखि लिएर लास्ट इयरमा 10%, 8%को ग्रोथ रेटलाई चाहिँ हामी मेन्टेन गर्छौँ भनेर 10%सम्म चाहिँ राखिदिया रहेछ। त्यो कपी एन्ड पेस्टको डकुमेन्ट भयो, एउटाले कसै कतै बनायो र त्यही चाहिँ कपी गरेर सबैले चाहिँ कपी एन्ड पेस्ट गरेर त्यसमा आवधिक लक्ष्यहरू चाहिँ राख्दाखेरि चाहिँ लक्ष्य भेदन गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले हाम्रो ग्राउन्ड रियालिटी के हो त्यो कुरालाई चाहिँ हामीले बोध गर्न सकेनौँ। ग्राउन्ड रियालिटीमा आज हामी कति पर्सेन्टेजको इकोनोमिक डेभलपमेन्ट चाहिँ गरिरहेछौँ, आज हामीसँग रिसोर्सेस कति छ, रिसोर्स ट्र्याप गर्ने सवालमा रिसोर्स ट्र्यापिङको लागि चाहिँ हामीसँग चुनौतीहरू के छन्, वन राजस्व अहिले पनि चाहिँ हामीसँग आएको छैन, तर हामीले त्यहाँ क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले सबै कुरालाई महत्त्वाकांक्षी ढङ्गले चाहिँ त्यसमा लग्यौँ र यो प्लान चाहिँ बनाएको कामका लागि म धन्यवाद दिन चाहन्छु। मुख्यमन्त्रीले चाहिँ प्लान बीमा चाहिँ जान खोजेकै हो, तर महत्त्वाकांक्षी बन्यो। ब्युरोक्राट्सहरूले बनाएको योजना र योजना आयोगमा भएको जनशक्तिले कमसेकम क्यालकुलेट गर्न सक्नु पर्थ्यो कि यो आवधिक योजना हाम्रो लोकल इन्डिकेटरहरू फाइन्ड आउट गर्न सक्यो कि सकेन। यसले के अरे मिलेनियम च्यालेन्ज गोल्सहरूलाई मात्रै मिट गर्ने कुरा होइन, हाम्रो क्षेत्रमा चाहिँ हाम्रा जनताका बीचका समस्याहरूको पहिचान गरेर चाहिँ हाम्रा इन्डिकेटरहरूको फाइन्ड आउट गरेर हामीले अगाडि बढ्नु पर्थ्यो। नुन नखान पाएका बाजुरेली जनतालाई नुन कसरी पुर्याउने भन्ने सवाल, गलगाँड भएका चाहिँ मतलब अहिले पनि हामी रेकर्डमा देख्दैछौँ कि मतलब अहिले पनि के अरे स्वामी कार्तिकको मुक्तिकोट, नाम मुक्तिकोट, अनि जहाँ सबै दलित बिचरा बालबालिकाहरू आज पनि माल न्युट्रिसन कन्डिसनबाट गुज्रिरहेको थिए, तिनका लागि प्रोग्राम बन्यो कि बनेन? आज पनि दलित स्कुल, टिचर दलित, के अरे व्यवस्थापन दलित, अनि विद्यार्थी सबै दलित, त्यो ठाउँमा विशेष कार्यक्रमहरू गए कि गएनन् त यसबारेमा हामीले आकलन चाहिँ गर्न सकेनौँ। र अनि मैले इन्फ्लुएन्सी म पछि आउनेछु र यस कारणले त यो प्रायोरिटी बेसको आधारको सिस्टमलाई नै हामीले मेन्टेन गरेर हामी अगाडि बढ्ने यत्न गरेका छौँ। त्यो चाहिँ हामीले कुनै बाहिरबाट होइन, प्रस्पेक्टिभ प्लानकै आधारले, तर प्रस्पेक्टिभ प्लानले जुन महत्त्वाकांक्षी लक्ष्य राखिएको छ त्यसलाई चाहिँ अलिकति त्यतिमा पुग्न सक्न असम्भव थियो। त्यसकारण त्यसलाई पनि अहिले पनि हामीले नीतिगत रूपबाट पनि एउटा निर्णय गरेका छौँ कि हामी यसलाई चाहिँ अब 16औं योजना सँग चाहिँ मतलब फेरि चाहिँ मतलब यसलाई अपडेट गर्ने कुरातर्फ लाग्छौँ, तर त्यसको निरन्तरतालाई हामी गुमाउँदैनौँ, त्यसको ओनरसिपलाई चाहिँ हामी फिल गर्छौँ। त्यो नारालाई सुदूरपश्चिम प्रदेशको समृद्धिको आधार खोज्ने कुराहरू त्यही नाराका भित्र नै खोज्छौँ। यो केही कमसेकम किनभने सरकार पहिलो सरकारको ओनरसिपलाई नै फिल गरेर हामी अगाडि बढ्न जरुरी छ। त्यसका लागि जिम्मेवारी र जवाबदेही प्रणाली विकास गर्न हामीले प्रयास गरेका छौँ। कमसेकम मन्त्रीहरूलाई जिम्मेवार कसरी बनाउन सकिन्छ, सिस्टम ओरिएन्टेड भएर कसरी जान सकिन्छ। हिजो हामीले देख्यौँ, कहिलेकाहीँ पुच्छरले कुकुर हल्लायो, कुकुरले पुच्छर हल्लाने कि पुच्छरले कुकुर हल्लाउन थाले। अहिले ब्युरोक्रेट्सहरूको बिचमा भिजनर्स चाहिँ राजनीतिज्ञ बन्नु पर्थ्यो, अनि मिसनमा लाने कुराहरूका लागि मिसनमा कसरी जाने भन्ने कुराको त्यो प्लानिङ चाहिँ गर्ने काम चाहिँ हामीले दिनुपर्ने हो ब्युरोक्रेट्सलाई, र डेभलपमेन्ट पार्टनर्सका रूपमा उहाँहरूलाई सँगसँगै हिँडाउनु पर्ने थियो। र यो यदा कदा त्यो कुरामा चाहिँ अलिक ग्याप चाहिँ देखियो। त्यसकारण यो ग्यापलाई चाहिँ कसरी कम्प्लिमेन्ट गर्न सकिन्छ यो बारेमा पनि हामी अहिले पनि सोच्दैछौँ। कोअर्डिनेसन, थ्री टायर गभर्नेन्सको बिचको कोअर्डिनेसनलाई चाहिँ हामीले सहजीकरणलाई चाहिँ हामीले अलिकति राम्रै ढङ्गले गरेका छौँ। मलाई लाग्छ अहिलेको यो सरकार का सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूको बिचमा समन्वय, चाहे त्यो अनुदानका सवालमा होस्, सामान्यकरण अनुदान, विशेष अनुदानहरूलाई चाहिँ, र उनीहरूको चाहिँ आज हामीले कमसेकम विगतभन्दा अहिले आएर त्यो ग्रान्ट जाने कुराहरू, लोकल बडिजहरूलाई ग्रान्ट, लोकल गभर्मेन्टलाई चाहिँ ग्रान्ट जाने कुरामा चाहिँ हामी अलिकति अगाडि नै बढेका छौँ। सायद मलाई लाग्छ 44% हाराहारीमा चाहिँ आज ग्रान्ट्सहरू सिधै लोकल गभर्मेन्टलाई चाहिँ हामी दिएर अगाडि बढ्न खोज्दैछौँ। र इन्फोटेक र सोसियल नेटवर्किङको लिङ्केज र प्रोभिन्स र गभर्मेन्ट र चाहिँ यो लोकल गभर्मेन्टको बिचमा पनि हामीले सञ्चालन, सामाजिक सञ्चालनको कुराहरू, बटम अप एप्रोचको प्र्याक्टिस, यस बिचमा हामीले बटम अप योजनालाई के अरे पार्टिसिपेटरी एप्रोचमा जाने सवालमा चाहिँ हामीले चाहिँ यो प्रयास पनि हामीले गर्दैछौँ। किनभने बिग्रेको बानी छ, बिग्रेको बानीलाई एकै दिनमा ओभरनाइट हामीले सुधार गर्न सक्दैनौँ। योजना ब्याङ्कको अवधारणालाई चाहिँ हामी एक्सर्साइज गर्न खोज्दैछौँ, व्यक्तिको योजना होइन, बटम अप एप्रोचमा जनताको योजनालाई चाहिँ कसरी चाहिँ मतलब ल्याउन सकिन्छ त त्यसका लागि चाहिँ अहिले पनि जुन खल्ती खल्तीमा लगेर पैसा लगेर 1 लाखको काम गर्ने, 5 लाखका योजना खोज्ने अनि चुर्लुम्म चाहिँ त्यो लगेर चाहिँ झ्वाम पार्ने जुन पद्धति, त्यसलाई रोक्ने, निरुत्साहित गर्ने क्रियाकलापका लागि चाहिँ हामी अगाडि बढेका छौँ। यो पनि हामीले गरेका छौँ। प्रोजेक्ट ब्याङ्किङ पोलिसीहरूका छ जुन सम्पूरक र विशेष अनुदानका लागि CS grant portal मार्फतबाट विभेद र पक्षपात रहित ढङ्गले सन्तुलित ढङ्गबाट आज पनि त्यसको छनौट हुने पद्धतिको विकास, त्यो पद्धतिको विकासमा चाहिँ आज मतलब लान खोजिएको छ। त्यसकारण यो एउटा सिस्टम ओरिएन्टेड अघि पनि आयो, मन्ज्यूले चाहिँ एउटा चाहिँ पूर्व मुख्यमन्त्रीज्यूले चाहिँ भन्नुभयो कि आरक्षण स्वास्थ्यमा चाहिँ मतलब कमसेकम या यो छात्रवृत्तिमा आरक्षणको सवालमा कसैलाई छुट्यायो कि भनेर भन्यो, त्यो त्यस्तो गरिया होइन। सधैँ सधैँ किन सीमान्तीकृत वर्गमा छुट्याएका यहाँ भएका मान्छेहरूको बिचमा आलो पालो सिस्टम, गत वर्ष चाहिँ दलितले पायो भने यस वर्ष चाहिँ महिलालाई कुनै कोटा गयो होला, अर्को वर्ष चाहिँ यो खस आर्यहरूको कोटाहरू होला, त्यो आलो पालो एउटा सिस्टममा नै बनाइएको छ।
कन्स्टिट्युएन्सीहरूलाई चाहिँ मध्यनजर गरेर त्यो सिस्टमेटिक ढङ्गले रिभल्भ गर्ने, नत्र चाहिँ हामी समविकासको अवधारणा कसरी लान्छौँ? हरेक समुदाय जुन समुदायलाई चाहिँ त्यहाँ आरक्षण दिने व्यवस्थाको एउटा त्यो बनाएको छ, त्यो सिस्टममै गएको छ। त्यो हाम्रो मात्र होइन कि सेन्ट्रल सिस्टमलाई नै हामीले फलो गरेर हाम्रो यहाँ पनि त्यो प्रोभिन्समा पनि त्यो कुरालाई त्यो आरक्षण विधिलाई गर्दाखेरि अब नत्र त्यो भ्यागुते विकास एक ठाउँमा दिनरात खाया खाए, दलितकै नाममा चाहिँ दलित मात्रैको सवाल त्यस्तो ढङ्गले चाहिँ कसलाई दलितलाई चाहिँ उपेक्षित गर्ने हिसाबले होइन कि यसपल्ट दलितबाट कोटा पायो भने अर्कोपल्ट महिलाले पाउला, अर्कोपल्ट के अरे हाम्रो जनजातीय व्यक्तित्वहरूको पनि कुनै पालो आउनु पर्ला, अनि खसाहरूको पनि आउला। त्यो रोटेटरी सिस्टमलाई चाहिँ फलो गर्दाखेरि हरेक तह तब्काबाट हामी चाहिँ मतलब यो ग्रुम गर्न सक्छौँ भन्ने मान्यतालाई पनि स्थापित गराउनको निमित्त पनि यो चाहिँ त्यहाँ संशोधन हामीले गरेका छैनौँ। संशोधन अहिले पनि हामीले गरेका छैनौँ। संशोधन भने चाहिँ के कुरामा छ भने यो विकास भने एकाङ्की, targeted towards only a singular focal group मात्रै होइन, यो गभर्मेन्ट हो। गभर्मेन्टले चाहिँ सबै किसिमका समूह, सबै किसिमका लक्षित समूहहरूलाई चाहिँ मतलब कमसेकम लक्षितमा एउटा मात्रै छैन, सबै लक्षित समूहलाई न्याय, जस्ट, सोसियल जस्टिस हामीले दिनुपर्ने हुन्छ। त्यस कारणले त्यसतिर पनि हामी सन्तुलनको विकास सन्तुलित ढङ्गबाट यसलाई छनौट प्रक्रियाहरूका मार्फतबाट जान खोज्दैछौँ। टुरिज्म इन्फ्रास्ट्रक्चर डेभलप गर्नुको निमित्त नीतिगत रूपबाट देवाटवी टुरिज्म सर्किटको अवधारणालाई चाहिँ हामीले नीतिमा पास गरेका छौँ। The garden of God circuit, Sudurpashchim, सुन्दर सुदूरपश्चिम भनिदिएको छ एउटा, के त्यो नारा हो? सुन्दर त अलरेडी सुदूरपश्चिम सुन्दर छ, कसले भनेको त्यो सुन्दर सुदूरपश्चिम भनेर के त्यो नारा बन्न सक्छ? त्यो खालि मतलब हामी के गरेका छौँ भने सर्किटको कुरा अवधारणा चाहिँ अहिले चाहिँ सर्किट सुदूरपश्चिमको एउटा सर्किट छ। उत्तराखण्डको सर्किटको नाम देवभूमि सर्किट छ, कहिलेकाहीँ देवभूमि भनिदिएका छौँ हामीले। हो, त्यसकारण पोलिसी इन्टरभेन्ट गर्ने गरी सुदूरपश्चिमाञ्चलको एउटा सर्किट र देवाटवी टुरिज्म सर्किट बनाएर चाहिँ हामीले जानुपर्छ। त्यो कुनै ठाउँ विशेष रोटीकै नाम मात्रै संस्कृत नाम हो भन्ने होइन। देव प्लस अटवी, अटवी मिन्स उपवन, र त्यो उपवन हाम्रो नाम नै यति मधुर छ कि मतलब त्यो देवहरूको उपवन, मस्टा सर्किट, केदार सर्किट, सैनीबैनी सर्किट, बेडा बाबा सर्किट, अनि चाहिँ त्यसै गरेर विभिन्न खालका चाहिँ मतलब भनौँ न हामीले टुरिज्म हब्सहरूलाई अब अवधारणागत रूपमा हामी के चाहिरहेछौँ भने यो सर्किट हाउस सुदूरपश्चिममा, सुदूरपश्चिमको सांस्कृतिक विरासतमा यहाँको जुन किसिमका चाहिँ घर निर्माणका पद्धति, भवनाकोटीय घर निर्माणको पद्धतिमा घर बनाउने, यो सिमेन्ट जङ्गल बनाउने होइन। म सुदूरपश्चिम आयो भने मेरो घर कस्तो छ, सुदूरपश्चिमको घर निर्माणको शैलीमै बन्या त्यस्ता सर्किट हाउसेसहरू बनाएर चाहिँ टुरिज्मलाई चाहिँ हामीले एफेक्टिभ टुरिज्म प्रोस्पेक्टिभमा जान खोज्दैछौँ। तपाईँलाई थाहा छ कि हामीले यसभन्दा पहिले पनि सुदूरपश्चिममै बेस्ड भएर यद्यपि त्यो गर्ने कतिपय हाम्रा साथीहरूले त्यसको कन्सेप्ट नै नबुझिदिएर समस्या भयो। मानसखण्ड सम्मेलन भन्यौँ, अब भारतको एउटा जोगी ल्याएर चाहिँ मानसखण्ड चाहिँ केही पनि भन्दैन। मानसखण्ड लेख्या कालु जोशीले हो, थलाला ग्रामको सन्निकटमा बस्ने, बझाङको थलाला गाउँको सन्निकटमा बस्ने दुबालीका कालु जोशीले मानसखण्ड लेखेका हुन्। त हामी आफ्ना विभूतिहरूलाई पहिचान दिने सवालमा चाहिँ जान सकिरहेको छौँ कि छैनौँ? The first poet of Sudurpashchim was Gunakar Joshi. लिखित रूपमा चाहिँ पाएका, मौखिक त कति छन् कति छन्, तर लिखित आज हामीसँग इन्स्क्रिप्सन भेटिएको गुणाकर जोशीले लेखेको साहित्यलाई गुणाकर जोशीका नामले हामी प्रतिष्ठान बनाउन सकिरहेको छैनौँ। हामीले चाहिँ मतलब मैले यहाँ यसमा टुरिज्म प्रमोसन र संस्कृतिको संरक्षण र हामीले चाहिँ संस्कृति अहिले पनि त्यसलाई चाहिँ हामीले अद्यावधिक गरिरहेको छौँ। अहिले तपाईँलाई थाहा होला कि यो प्रज्ञा प्रतिष्ठान यो कठमुल्लावादी दृष्टिकोणले बनाउने न, डिग्रीका आधारमा चाहिँ त्यो कोही मान्छे विद्वत हुँदैन। त्यसकारण डिग्री होइन, अनुभव सबभन्दा ठुलो कुरा हो। त्यसकारण अनुभवका आधारमा अहिले पनि यो देशको पुरा कवित्वमा हामीले कसको कन्ट्रिब्युसन छ भनेर चाहिँ हेर्दाखेरि हामी हेरौँ कति पढेका थिए के अरे सिद्धिचरण श्रेष्ठ होइन। त्यस कारणले यहाँ पनि मैले अलिकति, किनभने यो त फोरममा चाहिँ अलिकति बोल्नु पर्दाखेरि मैले प्रोजेक्ट यो मैले भन्नु खोजेँ टुरिज्म इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामी इन्टिग्रेटेड एप्रोचमा जाँदैछौँ, रोडहरू बनाउँदैछौँ, म्युजियमहरूलाई चाहिँ अगाडि बढाउनु खोजिया छ। अनि मास्टर प्लान टुरिज्म मास्टर प्लानको बारेमा सोचिया छ। र आज एउटा चिज भएको छ, सङ्घीय सरकारले पनि सुदूरपश्चिमलाई चाहिँ अहिले हाम्रो निरन्तर चिच्याइ निरन्तर गराइका कारणले आज यसलाई चाहिँ धार्मिक पर्यटनको हबको रूपमा एक्सेप्ट गरेको छ, पोलिसीमा एक्सेप्ट गरेको छ। बजेट नदिया होला अहिले, अघिल्लो पल्ट क्लेम गरौँला, तर चाहिँ त्यो चाहिँ आज एउटा हामी सार्थकता के प्राप्त गरेका छौँ भने हाम्रो चाहिँ च्याट हामीले गएर चाहिँ मतलब कमसेकम त्यहाँ गएर चाहिँ हाम्रो के अरे हेरिटेज कन्जर्भेसनको पार्टमा गरेका प्रयत्नहरूका कारणले आज त्योमा पनि हामी सक्सेसफुल भएको छौँ र त्यसमा हामी अगाडि बढ्दैछौँ। Policy Debatavi tourism circuit, one district one archaeological site, one constituency one model स्कुलको नमुनाको स्कुल बनाउने नीतिगत व्यवस्थाहरू चाहिँ हामीले गरेका छौँ। यो नीतिहरूले चाहिँ हामीलाई चाहिँ अलिकति के गरिरहेको छ भने यो विकास भनेको नीतिमा चाहिँ र विधिमा चाहिँ जाने कुरा हो, तजबिजी विकास होइन। मान्छे मन लाग्यो, मैले देखेँ प्रोभिन्सियल ट्रान्सपोर्ट मास्टर प्लान लागू नगरिकन इन्फ्लुएन्सिभ लिडरसिपका निर्वाचन क्षेत्रमा 7-7वटा स्ट्राटेजिक रोड गए, जो प्रभावशाली थिए तिनले स्ट्राटेजिक रोड रणनीतिक सडक बनाउँदाखेरि 7वटा, कोही मुख्यमन्त्री भयो भने उसकामा, कोही मन्त्री भयो भने उसकामा 8वटा, अनि ती सडक कत्रा भने 2 किलोमिटरका सडकहरू चाहिँ स्ट्राटेजिक रोड बने। र त्यसकारण अहिले हामीले के खोजिरहेको छौँ भने स्ट्राटेजिक रूपबाट रणनीतिक सडकहरूको पहिचान गरेर रणनीतिक सडकहरूलाई चाहिँ हामी अगाडि बढाउन खोज्दैछौँ र त्यसका लागि पनि हामी अगाडि बढेका छौँ। एक र गाइडलाइन्सहरू बारेमा यो रोड मेन्टेनेन्स र म्यानेजमेन्टको रेगुलेसनको कुराहरू, EIA गाइडलाइन्सहरू, प्रोजेक्ट पिपल्स पार्टिसिपेसन रेगुलेसन्सहरू बनाउने काममा हामीले इन्टिग्रेटेड सेटलमेन्ट डेभलपमेन्ट रेगुलेसनको कुराहरू, प्रोग्राम एन्ड रेगुलेसनहरू अहिलेसम्म के कति भयो र महिना सरकार भने अस्ति बजेट आयो, बजेट आएको छोटो समयमा अहिले पनि यो कामहरू भइरहेको छ। कन्सेप्ट ट्रान्सपोर्ट डेभलपमेन्ट कर्पोरेसनको कुराहरू चाहिँ ल्याएका छौँ। अवधारणा चाहिँ मतलब के हो भने ट्रान्सपोर्ट डेभलपमेन्ट कर्पोरेसन चाहियो होइन। अनि त्यसै गरेर legal infrastructure construction of and system एमेन्डमेन्टको कुरा अहिले पनि अलिकति साथीहरूले चाहिँ अलिकति अघि मैले उहाँलाई चाहिँ कुनै त्यो भन्नु खोजेँ होइन, बनेका कानुनहरूको सङ्ख्या चाहिँ थुप्रो लाग्यो, तर ती कानुन कसका लागि बने किन बने भन्ने कुरा चाहिँ म अहिले पनि बुझिरहेको छैन। मैले कस्तो कानुन समेत देखेँ भने वनमा एउटा ऐन ल्याइयो, एउटा समुदाय ताकेर फलानालाई काठ दिनुपर्छ भनेर लेखाएको छ, फलानालाई काठका लागि पहिले दिने अनि चाहिँ त्यो वनमा भन्ने त्यो व्यक्ति तोकेर चाहिँ कहीँ कानुन बन्छ। अहिले त्यो फाइल मन्त्रीको टेबलमा चाहिँ रह्यो। मैले अस्ति सामने राखेर पनि मैले भने अलि तपाईँहरूलाई चाहिँ म आग्रह गर्छु त्यो भनेर अलि बोलिदिनुहोस्, यो ऐन खारेज गर्नुपर्छ तत्काल। कुनै व्यक्तिलाई लक्षित गरेर बनेको ऐन, कुनै समुदायलाई लक्षित गरेर, कुनै व्यापारीलाई लक्षित गरेर ऐन बन्दैन। अहिले समस्या कहाँ आयो? म त यो यसपालि नयाँ कामहरू हामीले गरिरहेका काममा तपाईँलाई भनौँ सेन्टर अफ एक्सिलेन्स बनाउँदैछौँ सुदूरपश्चिममा केन्द्र सरकारको सहयोगमा। यहाँ चाहिँ जडीबुटी प्रशोधन र उसको सेन्टर अफ एक्सिलेन्स बनाउँदैछौँ अहिले नयाँ अवधारणाहरू, जसले चाहिँ जडीबुटी सुदूरपश्चिमका जडीबुटीहरूलाई चाहिँ ल्याउने। मैले अलिकति इन्टरेक्टिभ बनाउँला किन एकछिन यो अलि सुनिदिनुहोस्। अहिले इन्स्टिट्युसनल गुड गभर्नेन्सको कुराहरू, फाइनेन्सियल ट्रान्सपेरेन्सीका कुराहरूलाई पनि हामी ल्याएकै छौँ। अहिलेसम्म हामीले बतायौँ कि यो अहिले सरकारको 100 दिन भने त कति हो र, 2-2.5 महिना, 2.5 महिनामा 8.02% बजेट एक्सपेन्डिचर अहिले पनि भइसक्यो, खर्च भइसक्यो। प्रोसेस र क्वालिटी एसुरेन्स का प्रोजेक्ट्सहरूमा चाहिँ अगाडि बढ्यो। रेभिन्यूको परिचालन 23.94% चाहिँ अस्ति पनि डाटामै दिएको छ।
प्रश्न आउँछ नि,
र मैले अलिकति 18 किलोमिटर रोड पिच भएको छ कैलाली हेर्नुहोस्, यही अगाडि तपाईँहरूको अगाडि चाहिँ मतलब अनगोइङ प्रोजेक्ट्सहरू जो थिए त्यसलाई पनि खर्च यो वर्षबाट चाहिँ हामीले गरेका छौँ। 27 किलोमिटरमा ग्रेभल गरेका छौँ, 2 ब्रिजहरूको कन्स्ट्रक्सन गरेका छौँ। र अर्को चाहिँ के हो भने मैले यहाँसँग निवेदन गर्नुपर्दाखेरि चाहिँ यो लगायत कानुनका बारेमा कानुन बने त्यसपछि नियमावली बनेन त नियमावली बनाउनुतर्फ चाहिँ लागेका छौँ। अहिले पनि नियमावलीमा अहिले ब्याङ्कमा चाहिँ पुगेका छन्, प्रोसेसमा छन्। किनभने खालि हेफाजार्डली बनाइदिएर चाहिँ खालि ल्याएर चाहिँ एउटा त्यति बेला एक्ट बनाउने कुरा थिएन, एक्टलाई रेगुलेसन्सहरू र त्यसमा चाहिँ कार्यान्वयनमा जाने खालका ती एक्टहरू बने कि बनेन त्यसलाई रेगुलेसनमा चाहिँ लाँदैछौँ। यो चाहिँ हामीले प्रयासहरूलाई चाहिँ अगाडि बढाएको छौँ। म उहाँको कुरासँग साह्रै सहमत छु।
अलिकति हाम्रो मुख्यमन्त्रीले चाहिँ अत्यन्तै राम्रा कुराहरू पनि उहाँ गर्नुभएको छ कि हामीले केही जवाबै दिनुपर्ने यो बिजनेस अहिले पनि त्यति जति हामीले सदनलाई दिन सकेका छैनौँ, त्यो विकनेसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। हामीले चाहिँ अलिकति एक्ट इस्टमा जोड दिन जरुरी छ, खालि राम्रा राम्रा भनेर चाहिँ मात्रै हुँदैन। अनि कतिपय ल बनेका लहरूलाई चाहिँ अझै पुनर्व्यवस्थित गर्नुपर्ने कुराहरू छ, ल बनेकालाई एमिट गर्नुपर्ने अवस्था आइसकेको छ, त्यसकारण त्यसमा पनि हामीले हेर्नुपर्ने छ। अनि करेक्सनमा जानुपर्छ। र मैले अर्को जुन ड्राफ्टहरूको कुरा छ, हामीले हेल्थ युनिभर्सिटीका कुराहरूमा चाहिँ अहिले सदनले नै गरे होइन र, सदनले सङ्कल्प प्रस्ताव पास गर्यो नि पछि। पहिले पहिले चाहिँ सदनमा चाहिँ जाँदाखेरि सदन चाहिँ हल्ला गर्यो, सदनमा चाहिँ अलिक एक साथीहरू चाहिँ कुर्लिए बाहिर, सङ्घमा बसेका मान्य कुर्लिया होला, व्यक्ति कुर्लिया हो त्यो, तर चाहिँ हाम्रो यहाँको सदनले एक मुष्ट ढङ्गबाट हामीले चाहिँ त्यसलाई चाहिँ निश्चित पार्यौँ, हामीले युनिभर्सिटी चाहिन्छ भन्ने कुरालाई चाहिँ बनाएको छौँ।